सबै कुराले सुविधा सम्पन्न बन्न सकेको छैन। भूगोलले पनि दुर्गम स्थानमा निर्माण भएको क्याम्पस हो। यो क्याम्पसको स्थापना इतिहासलाई केलाउँदा 2055 सालमा भएको र भदौमा आएर यहाँ थापना भएको, यहाँ स्थापना अथवा आरम्भ भएको चाहिँ भदौबाट आरम्भ भएको देखिन्छ। यसमा स्थापना कालमा पहिलो प्राचार्यको रूपमा तोयाराज नेपाल गुरु आउनुभएको थियो र उहाँले आफ्नो कार्यकाल पूर्ण रूपमा सम्पन्न गर्न सक्नु भएन। उहाँले झन्डै 8 महिना जस्तो अगाडि यहाँको भूगोलको कारणवश कता चिप्लिएर लडेर खुट्टो मर्किन अथवा मर्किएछ र उहाँ त्यसपछि यहाँ फर्केर आउनु भएन र त्यसपछि कृष्णप्रसाद कोइरालाले यो विद्यापीठलाई सम्हाल्नुभयो र उहाँ कृष्णप्रसाद कोइराला 2065 सालसम्म उनी प्राचार्य रहे। 65 सालदेखि 67 सालसम्म नेत्रविनोद भट्टराई प्राचार्य हुनुभयो र त्यसपछि नेत्रविनोद भट्टराई पछाडि प्रेमसागर खतिवड़ाले आफ्नो निमित्त प्राचार्य भएर कार्य आरम्भ गर्नुभयो र उहाँभन्दा पछाडि झन्डै 4 महिना 4.5 महिना राजु बस्नेतले निमित्त प्राचार्य भएर काम गरेपछि 2070 साल मङ्सिर 24 गतेदेखि म यस संस्थामा प्राचार्यको रूपमा निरन्तर काम गरिरहेको छु। र मैले काम गर्दा के अनुभव गरेँ गुरु भन्नुहुन्छ भने मैले यस क्रममा मैले छुटाउनु नहुने कुरा के हो भनेदेखि नेपाली काङ्ग्रेसका नेता तथा हाल केन्द्रीय सदस्य त्यो तत्कालीन स्थितिका पूर्व मन्त्री बलबहादुर केसीको पहलमा यो क्याम्पसको थापना भएको हो। यो मैले छुटाउनु हुँदैन। त्यसपछि यस क्याम्पसलाई भौतिक रूपमा एउटा भवन स्थापना गरिदिएर स्कुलमा बिहानी पख चलिरहेको क्याम्पसलाई एउटा गति दिने अथवा एउटा भौतिक भवन निर्माण गरिदिएर योगदान पुर्याउने अर्को व्यक्तित्व हुनुहुन्छ तत्कालीन जिल्ला उपसभापति पुण्यप्रसाद दाहाल। उहाँले हामीलाई यो स्कुलबाट आफ्नो एउटा भौतिक संरचनामा छुटकारा गराउने काममा ठुलो योगदान उहाँको छ। र अब मैले के देखेँ गुरु भने केन्द्रको हामी टाढा छौँ। नेसम्बी केन्द्र केन्द्रीय कार्यालय दाङ हुने, पदाधिकारीहरू यहाँ आउन चाहिँ उहाँहरू आउनुभएको पाइन्छ। जस्तो पहिलोपटक रजिस्ट्रार कार्तिकेय झा मैले थाहा पाउँदा त्योभन्दा अगाडि अरू पदाधिकारी पनि आउनुभएको थियो। तथापि म आफू यहाँ कार्यरत रहँदाको स्थितिमा अथवा म आइसकेपछि यहाँ जागिर खान थालिसकेपछिको स्थितिमा गुरु उहाँ आउनुभएको थियो। उहाँले माथि यो भवन पनि उहाँकै पालामा, यो अहिले हामी प्रशासन जुन चलाइरहेछौँ प्रशासनिक भवन चाहिँ उहाँकै पालामा कार्तिकेय झाले नै यसलाई दिनुभएको हो, बजेट विनियोजन गर्नुभयो उहाँकै पालामा। त्यसपछि उहाँले माथि छात्रावास र शिक्षक आवास भवन भनेर बजेट विनियोजन गर्नुभएको थियो। तर नेत्रविनोद भट्टराईले उहाँ प्राचार्य हुनुहुन्थ्यो, उहाँको पालामा त्यो बनेको अर्धनिर्मित बनेको भवन शिक्षक आवासको रूपमा हामीले आफ्नै पाराले मर्मत गरेर सञ्चालन त गरेका छौँ, तर त्यसको पूर्ण रूपमा हामीले निर्माण गर्न सकेका छैनौँ। त्यसको भान्सा छैन, त्यसमा पानीको व्यवस्थापन छैन। बल्ल तल्ल एउटा म प्राचार्य भएपछि टोयलेट शौचालय थिएन, खाल्लो खनेर शौचालयको चाहिँ हामी प्रयोग गर्थ्यौँ। तर त्यो निर्माण गर्दा पनि हाम्रा विद्वान गुरुहरू केही प्राध्यापक साथीहरू पनि यो चाहिँ मेरो विरुद्धमा लागे त्यतिखेर। त्यसपछि मेरो विरुद्धमा आन्दोलन पनि छेडियो। यहाँ थोरै राजनीति आग्रह पूर्वाग्रहबाट माथि उठ्न सकेको छैन यो दुर्गम। त्यसमा पनि यहाँको स्थानीय समाजमा अलिकति जुनसुकै कुरालाई पनि राजनीति पूर्वाग्रहको दृष्टिले हेर्ने, केन्द्रले पनि यसलाई शिक्षक कर्मचारी पर्याप्त रूपमा नदिने, पदाधिकारीहरू आफ्नो लोकप्रियता, आफ्ना प्रिय पक्षका शिक्षक कर्मचारीहरूलाई सरुवा गरिदिने र आफ्ना पक्ष र पाटाका नमानिएका अथवा उनीहरूको सेवा र चाकरीमा हाजिर हुन नसक्ने शिक्षक कर्मचारीहरूप्रति पनि आग्रह पूर्वाग्रहभन्दा माथि नउठ्ने, सेवा सुविधाको लागि पनि जस्तो लेखा नहुनु, कर्मचारी नहुनु, अनि तपाईँको कम्प्युटर अपरेटर नहुनु, हैन, यी आदि विभिन्न कुराहरूका समस्याै समस्याले झेलिएर आएको छु गुरु म। मेरो कार्यकालभरि वास्तवमा आंशिक शिक्षकहरू राख भने कुलप्रसाद कोइराला भिसीले हुनुहुन्थ्यो, उहाँले चाहिँ मौखिक रूपमा भन्नुभयो, लिखित रूपमा दिनु भएन। पत्र लिखित रूपमा चाहिँदो रहेछ, प्रशासन लिखित रूपमा बोल्नुपर्नेमा उहाँले लिखित पत्र दिनु भएन। आंशिक रूपमा शिक्षक साथीहरू राखियो, तर ती साथीहरूलाई समयमा भुक्तानी दिन सकिएन गुरु। यस्तो दुर्गम स्थानमा 3-4 वर्ष पछाडि, त्यो पनि यादव लामिछाने गुरु, उपकुलपति यादव लामिछाने गुरु स्वयं आएर हेरेर उहाँलाई अनुभूति भएर मैले दिनुपर्ने रहेछ भन्ने अनुभूति भएर बल्ल मात्रै उहाँले चाहिँ आंशिकहरूको स्वीकृति गरिदिएर बजेट विनियोजन गरिदिने काम गरिदिनु भयो। उहाँ नआउँदासम्म, नदेख्दासम्म पनि उहाँले यसलाई चाहिँ बजेट विनियोजन गरिदिनुपर्छ, ती आंशिक शिक्षकहरूलाई चाहिँ हामीले भुक्तानी दिनुपर्छ भन्ने कुरा उहाँमा घाम लागेन। उहाँहरूले जब यहाँको तितो यथार्थ, यहाँको वस्तुस्थिति, यस विद्यापीठको शिक्षक कर्मचारीको भोगाई, अब मैले केसम्म देखेको छु गुरु भने स्वयं उहाँहरू पदाधिकारीको छेउमा रहेको केन्द्रीय विद्यापीठहरूमा पनि विद्यार्थीको स्थिति के छ त्यहाँ, त्यसको अनुगमन उहाँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यहीँ छेउमै। अनि सोलुमा विभिन्न बहानामा शिक्षक कर्मचारीलाई पेल्ने अथवा चाहिँ नियुक्ति भएका आंशिकलाई चाहिँ सेवा सुविधा दिन कन्जुस्याइ गर्ने, हैन, यो खालको व्यवहारहरू धेरै भोगियो गुरु, धेरै अनुभव बटुलियो। मैले यहाँ अब एकजना हेड असिस्टेन्ट हुनुहुन्छ अहिले पनि हाल पनि, लोकेन्द्र बहादुर राउत, उहाँ पनि बिदामा बसेपछि एकल रूपमा लेखा दाङबाट सञ्चालन गर भन्ने। अब तलब खान उहाँहरू मासिक तलब खानुहुन्छ, तर अब हामी मासिक तलब खान कि त म जानु पर्यो, प्राचार्य जानु पर्यो लेखालाई भेट्न, कि त लेखा आउनु पर्यो प्राचार्यलाई भेट्न। अब यो दुइटै आउँदा आउँदा जाँदा त अब काज खर्च त हुन्छ सर, किनभने कार्यालयको काम हो नि त। तर उहाँहरूको त्यो दृष्टिकोण र बुझाइ के रह्यो भने काज खान आउँछ, काज खान जान्छ। ए बाबा, लेखा उपलब्ध गराइदिनुहोस् न, तपाईँहरूको त्यत्रो नाकमा चोट पुग्छ भने तपाईँहरू अधिकारको कलम त तपाईँहरूले लिएर बस्नु भएको छ नि त, अधिकार चाहिँ नदिने, त्यहाँको अवस्थाको मूल्याङ्कन चाहिँ नगर्ने, अनि आलोचना चाहिँ क्षुद्र क्षुद्र र सूक्ष्म सूक्ष्म आलोचना गर्ने, त्यो त मिल्छ त्यो पदमा बसेपछि। अधिकार त उहाँहरूसँग, अधिकारको कलम त उहाँहरूसँग छ नि सर, मसँग त माध्यम मात्रै हो नि त। म त भएका अधिकार पनि सबै प्राचार्य कटौती गरिएका छन् अहिले यस्तो दुर्गम ठाउँमा, हैन। पहिला चाहिँ तपाईँको दैनिक ज्यालादारीमा अथवा मासिक उसको रूपमा चाहिँ कर्मचारी नियुक्ति गर्ने अधिकार प्राचार्यलाई थियो, अहिले ती सबै अधिकार कटौती गरिएका छन्, हैन। अनि अब केन्द्रले पनि नपठाइदिने, एउटातिर कर्मचारी नपठाइदिने, अर्कातिर सेवा सुविधाको पनि सूक्ष्म रूपमा खण्डन र आलोचना गर्ने, हैन। यस्ता धेरै तिता अनुभवहरू भोगियो। स्वयं उहाँहरू अनुगमनका नाउँमा जस्तो सोलु आउँदा मानौ उपकुलपति यादव लामिछाने विपी कोइराला संस्कृत विद्यापीठ सोलुको अनुगमनमा आउनुभयो, उहाँ आएपछि के तात्विक भिन्नता भयो त सोलुको विद्यापीठमा, के के परिवर्तन भयो त? यदि उहाँ आउनु र नआउनुमा तात्विक भिन्नता भएन भने उहाँ आउनुको अर्थ के? कुनै पनि विद्यापीठमा अनुगमन गर्न जानुको अर्थ यो होइन कि म त्यहाँ पुगेर मात्रै आउँछु त होइन होला नि त। त्यहाँ केही न केही सेवा सुविधा, केही न केही परिवर्तन, भौतिक सुविधा हुन्छ। ल, शैक्षिक भौतिक सुविधाका कुराहरू रहे, प्रशासनिक सुविधाका कुराहरू रहे, कर्मचारीका कुराहरू रहे, प्राध्यापकका कुराहरू रहे। एउटा शरीर पूर्ण हुनलाई जे जति अवयवहरू चाहिन्छन्, जस्तो वाल्मीकि विद्यापीठमा पढाइ हुने आधुनिक विषय र विपी कोइराला संस्कृत विद्यापीठमा पढाइ हुने आधुनिक विषयकामा त बराबरी होला नि त। ल, शास्त्रीय विषयमा त मैले च्यालेन्ज गरिनँ अथवा चाहिँ दावा गरिनँ, तर आधुनिक विषयका घन्टी, नेपालीका घन्टी, अङ्ग्रेजीका घन्टी, राजनीति शास्त्रका घन्टी, वाल्मीकिका घन्टी र विपी कोइराला संस्कृत विद्यापीठ सोलुका घन्टी त बराबरी होला नि त। तर वाल्मीकिले उपभोग गरेको सेवा सुविधा, वाल्मीकिले उपभोग गरेका भौतिक संरचनाहरूको निर्माणदेखि लिएर शिक्षकको पर्याप्तता, कर्मचारीको पर्याप्तता र सोलुले भोग्दै गरेको शिक्षकको अपर्याप्तता, कर्मचारीको अपर्याप्तता, ती कुराहरू पदमा बस्नेहरूले मूल्याङ्कन गर्नुपर्छ, पर्दैन? अनि खालि सोलु, बीपी, लोकनाथ गरेन भएन आलोचना मात्रै हो सोलुको प्राचार्य चाहिँ। उसलाई पनि त हामीले के के पुर्याएनौँ त, हाम्रा के के कमी कमजोरी रहे त भनेर आफ्नो मूल्याङ्कन आफैले गर्न सक्ने कि नसक्ने पदाधिकारीज्यूहरूले? त्यसैले सर यहाँका वास्तवमा हामीले भोग्दै गरेका, हिजोदेखि भोग्दै आएका र उहाँहरू वाल्मीकिलाई वास्तवमा उहाँहरूले वाल्मीकिका प्राध्यापकहरू भनेको भोलि पदाधिकारीका लाइनका हुन्, वाल्मीकितर्फ फर्केर हेर्न पनि सक्नुहुन्न उहाँहरू। जस्तो वाल्मीकि विद्यापीठमा हरेक विषयका कति दरबन्दी छन् त्यहाँ, हैन? यदि हाम्रो विश्वविद्यालयलाई सही र मूर्त रूपमा चलाउने हो भने गुरु वाल्मीकि विद्यापीठ एवं मानौँ न केन्द्रका चाहिँ अथवा अन्य विद्यापीठहरूका चाहिँ शिक्षक कर्मचारीहरूलाई सबै विद्यापीठहरूमा चाहिँ वितरण गर्ने हो भने यही म्यान पावरले पर्याप्त रूपमा चाहिँ विद्यापीठहरू मूर्त रूपमा चल्छन् सर। तर पदाधिकारीहरू यो वा त्यो अथवा विभिन्न बहाना र विभिन्न उसका उहाँहरू चाहिँ त्यहाँपट्टि हेर्न सक्नुहुन्न। ए बाबा, तपाईँको सुन्दरता र सुगमता कसलाई नमिठो लाग्ला र गुरु? हामीलाई पनि त काठमाडौँ गएर बस्न मन होला नि त। 18-20 वर्षसम्म सोलु जस्तो दुर्गममा बसेकालाई मूल्याङ्कन के त? सोलुमा लेख रचनादेखि लिएर सबै कुरामा अध्ययन अध्यापन सबै कुरामा सङ्गत आदि कुराहरूमा हामी पछि पऱ्यौँ नि गुरु। हो, बाह्य रूपमा देख्दाखेरि एकान्त छ, शान्त छ अथवा चाहिँ समय पर्याप्त होला, तर त्यसको लागि पनि वातावरण चाहिँदो रहेछ, सङ्गत चाहिँदो रहेछ, पुस्तकालय चाहिँदो रहेछ, विविध कुराहरू चाहिँदो रहेछ नि त गुरु। प्रकाशनको सामिप्यता हुनुपर्दो रहेछ। हो, हामी यस्ता धेरै कुराबाट पछि पऱ्यौँ। तर यसको मूल्याङ्कन किनभने पदाधिकारीज्यूहरू त गणेश प्रवृत्तिलाई विशेष सम्मान गर्नुहुँदो रहेछ, कुमार प्रवृत्ति त जेसुकै होस् नि। र यस्तै अनुभवहरू सगेलियो गुरु र यहाँ अहिलेसम्म चलाइएको छ। अब शास्त्रीमा हाम्रा मूल विषयहरूको रूपमा चाहिँ अहिले कवर्गीय विषयहरूमा व्याकरण, ज्योतिष, नव्य व्याकरण, ज्योतिष र साहित्य छ भने खवर्गीय विषयहरूमा राजनीति शास्त्रलाई अहिले हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ भने अङ्ग्रेजी र नेपाली यहाँ सञ्चालन भइरहेका छन्। विद्यार्थी प्रथम खण्डमा हाल 16 जना विद्यार्थीहरूले परीक्षा दिइरहेका छन् भने द्वितीय खण्डमा 8 जनाले परीक्षा दिइरहेका छन्, तृतीय खण्डमा 4 जना छन्। अब अहिले भाषा प्रशिक्षणमा पनि अहिले नयाँ प्रथम खण्डमा आएका पनि 16 जना विद्यार्थीहरू छन्। यसरी सञ्चालन गरिरहेको छ र यहाँ विश्वविद्यालयले किनेको जग्गाको रूपमा 14 रोपनी जग्गा 65-66मा 14 रोपनी जग्गा किनेको थियो। बाँकी यो भवन रहेको र यो वरिपरिको जग्गा भनेको चाहिँ मन्त्री बलबहादुर केसीज्यूले 5 लाख रुपियाँ तत्कालीन स्थितिमा विपी संस्कृत माविको नाउँमा चाहिँ निकासा भएछ। दिन खोजेको विपी कोइराला संस्कृत विद्यापीठलाई हो, तर तत्कालीन स्थितिमा चाहिँ विपी संस्कृत माविको नाउँमा निकासा भएपछि विपी संस्कृत माविसँग मिलेर यो जग्गा त्यसरी खरिद गरिएको हो। अहिले यो प्रशासनिक भवन र शैक्षिक भवन रहेको जग्गा र माथि जुन आवास क्षेत्र रहेको जग्गा चाहिँ विश्वविद्यालयकै पैसाले खरिद गरिएको हो। र यो भवन अहिले हामीले जुन प्रशासन सञ्चालन गरिरहेको भवन चाहिँ र माथिको आवास हामी शिक्षक आवास रहेको भवन चाहिँ विश्वविद्यालयकै रकमले निर्माण गरिएको हो भने यो अगाडिको जुन हाम्रो अहिलेको शैक्षिक भवन पठन पाठन सञ्चालन भइरहेको शैक्षिक भवन चाहिँ उपसभापति पुण्यप्रसाद दाहालको पहल कदमीमा निर्माण कृष्णप्रसाद गौतमको चाहिँ उपभोक्ता समितिको अध्यक्ष भएर चाहिँ निर्माण गरिएको हो त्यतिखेर। यिनै दुईटा भवन छन्। भवनहरू पनि भौतिक रूपमा पर्याप्त त छैनन्, किनकि एउटा कोठा जस्तो भनौँ न, मलाई के लाग्छ भन्नुभन्दा पनि अहिले शास्त्री यहाँ झन्डै तपाईँको चाहिँ 20-22 वटा कोठा आवश्यक पर्दछ, तर हामीसँग प्रशासनिक र शैक्षिक पूर्ण रूपमा हेर्दाखेरि जम्मा 12 वटा कोठा मात्रै छन्। 12 वटा कोठाले हामी जेन तेन धानेका छौँ हैन। भौतिक रूपमा पनि यहाँ पूर्ण रूपमा सक्षम यो विद्यापीठ छैन। त्यसै गरी अब शिक्षक साथीहरूमा पनि अब यहाँ अहिले हामी 5 जना शिक्षकहरू आंशिकमा छन्। त्यसमध्ये एकजना साथीले त थाईमा आफ्नो नाम निकाल्न सफल भएका छन् भने अरू 4 जना साथीहरू भाग्य र भविष्यको चाहिँ चिन्तामा सताइएकै छन् हैन। एक प्रकारको मान्छेको जीवन स्थायी होस् नहोस् तर पेसामा थायित्व भए हुन्थ्यो भन्ने भावना हुँदो रहेछ। किनकि पेसामा थायित्व हुँदाखेरि बिचमा निकालिनु पर्दैन थियो अथवा बिचमा कुनै पनि सरकार अथवा कुनै पनि विभिन्न सत्ता शक्ति परिवर्तन सँगसँगै आफू पनि जानु पर्दैन थियो भन्ने चिन्ता हुँदो रहेछ। त्यसबाट साथीहरू सताइएका देखिन्छन्। तथापि अब विश्वविद्यालयले यसबारेमा कतै न कतै कुनै न कुनै रूपमा यो दुर्गमको रूपमा एउटा फाल्टै निर्णय गरेर भए पनि ती साथीहरूलाई पनि संरक्षण गर्छ भन्ने एउटा आशा लिएको छु। र उहाँहरूलाई पनि यही सन्देश दिन चाहन्छु कि अन्य विद्यापीठको नजरबाट विपी कोइराला संस्कृत विद्यापीठ सोलुलाई नहेरियोस् भन्नका लागि सादर अनुरोध अथवा हार्दिक अनुरोध, हार्दिक निवेदन गर्न चाहन्छु। र अब हामी पनि सोलु बसेका शिक्षक कर्मचारीहरूलाई कम्तीमा सोलुमा 18-20 वर्ष बसेका शिक्षक कर्मचारीहरूलाई फेरि थप पीडा दिनुभन्दा पनि एउटा वाल्मीकि अथवा चाहिँ मानौँ न राज्यको केन्द्रमा रहेको विद्यापीठमा सरुवा गरिदिएर उहाँहरूलाई पनि सेवा दिने, पुरस्कार दिने कार्य विश्वविद्यालयले गरे हुन्थ्यो भन्ने भावना अनुभव बोल्दो रहेछ गुरु, त्यो इच्छा गरिँदो रहेछ। र यस्तै छ गुरु, यसरी नै बिताउँदै आइएको छ। अब हजुरसँग यसपालि यो परीक्षा सञ्चालनका लागि हजुर पर्यवेक्षक भएर आएका कारणले गर्दा हामी एक आपसमा चाहिँ सम्बन्ध गाँस्न पनि सफल भयो। हामी एक आपसमा अपरिचित जस्तै रहेछौँ र अब हामी बिचमा पनि हार्दिकता बढेको छ। यसमा यसै गरी हाम्रो हार्दिकता कायम रहोस् र निरन्तर अविच्छिन्न रूपमा अगाडि बढिरहोस् भन्दै मेरा साना थोरै कुराहरू यहीँ अन्त्य गर्दछु। हवस् गुरु, धन्यवाद।
यदि यो विद्यापीठका बारेमा स्थापनाकालदेखि अहिलेसम्मका गतिविधि र समस्यासहितका आफ्ना भावना राखिदिनु भएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हाम्रा छ यो चाहिँ होइन। अनि माथि चाहिँ यो माथि छ जुन हाम्रो आवास बनेको छ त्यो माथि छ। माथि चाहिँ 11 देखि 12 रोपनी माथि छ।
11-12 रोपनी जग्गा विश्वविद्यालयले किनेको कि दाताले दिएको?
त्यो विश्वविद्यालयले किनेको, यहाँ दाताले दिएको छैन।
किनेको।
यो पनि किनेकै हो।
जस्तो यो चाहिँ यसको दुई किता छ, एउटा यो चाहिँ तल्लो किता र त्यो माथिको जग्गा चाहिँ त्यतिखेर 4 कि 5 लाख यस्तै 5 लाखको हाराहारीमा यस्तै 5 5.5 लाख यस्तैमा त्यो माथिको 11 रोपनी र यो गरेर जम्मा 14 रोपनी जग्गा चाहिँ त्यो विश्वविद्यालयकै रकमले किनिएको हो होइन।
पाँच पाँच
तपाईँको ठ्याक्कै यहाँको अरू बाँकी जग्गा, त्योभन्दा बाँकी जग्गा चाहिँ कस्तो भएछ भने बलबहादुर केसी त्यतिखेर खेलकुद मन्त्री हुँदा उनले चाहिँ जग्गा किन्न भनेर विपी संस्कृत यो विद्यापीठको नाउँमा पैसा निकासा गरिदिएका, तर कारणवश विपी संस्कृत माविको नाउँमा र खातामा चाहिँ पैसा गयो। त्यो भइसकेपछि तलतिर विपी संस्कृत माविले आफूले पनि जग्गा केही किनेर त्यसलाई बढी देखाएर अनि केही पैसाले यो बाँकी जग्गा चाहिँ त्यसरी किनिएको। त्यो चाहिँ यो अरू बाँकी यहाँको जग्गा किन्न चाहिँ विश्वविद्यालयको रकम परेको देखिँदैन होइन। तर अब जुन माथिल्लो 11-12 रोपनी र अलिकति यो तलतिर उहाँकै एक किता पुरै उहाँकै जग्गा उठाइयो। त्यो जग्गा उठाउँदा चाहिँ 5 देखि 5.5 लाख रुपियाँ चाहिँ यो 13-14 रोपनी, 14 रोपनीदेखि कति यस्तै छ, त्यो जग्गा किन्न चाहिँ यो चाहिँ विश्वविद्यालयकै रकम परेको हो। डिलदेखि यो डिल, यहाँको यो डिलसम्म, यहाँको यो डिल अनि उता परतिर चाहिँ यो बाँस माथितिरको डिल क्या, त्यहाँबाट ओह्रालो, यो तल्लो डिलबाट उकालो।
साथै छ एउटा घरबारी, ठुलै घरबारी।
यो रुखहरू चाहिँ
यो जग्गा किन्दा रुख थिएन, त्यति थियो।
अब यहाँबाट चाहिँ हाम्रो जग्गामा प्रवेश गऱ्यौँ हामी।
विश्वविद्यालयको दिन्छ तपाईँलाई, हजुरले गर्नु।
भेट भएको थियो एकपल्ट, म गएको थिएँ दाङमा भएको बेला।
25% विश्वविद्यालयको हजुर हुनुहुन्थ्यो।
भेट भयो।
सबै हाम्रो रहेछ होइन गुरु?
सबै।
त्यही त, यसलाई बाटो कहाँबाट ल्याएर अनि यहाँ बन्थ्यो त अब
यो माथिदेखि ऊ त्यो माथि सल्लाहको बुट्टा।
किचनको काम आउँथ्यो।
त्यो तर उ गर्नुपर्छ, अलिकति खनेर त्यो पानी मास्तिरैबाट गएर चाहिँ आरसिसी हुने गरी।
यो भाग खन्न पर्यो। यस्तो हो, यसको के हो भने यहाँबाट एउटा नाला बनाउनु पर्यो।
त्यो चाहिँ नाला, त्यो चाहिँ आरसिसी नै गर्नुपर्छ।
यहाँ नाला बनाएर उतातिरको पानी यतै रहोस्,
आरसिसी, त्यो चाहिँ आरसिसी नै गर्नुपर्छ।
अनि यसपछि यहाँ माथि आरसिसी भए यो त भत्किँदैन नि त।
यो त त्यसरी भत्किँदैन, तर तर त्यस्तो।
अस्थायी जस्तो हुन्छ है, निर्माण अस्थायी जस्तो भयो।